अनि तपाईँहरूको जिल्लाबाट जिल्लामा कतिवटा समिति हुनुहुन्छ, जिल्लामा कतिजना हुनुहुन्छ
जिल्ला कार्य समिति, जिल्ला कार्य समिति अहिले हाम्रो चाहिँ 26 जनाको जिल्ला कार्य समिति छ, 9 जना माननीयबाट लिएको छ।
कार्य समितिमा? ए, त्यहाँ महिला पुरुषहरूको अवस्था चाहिँ के छ?
भनेपछि महिला त अब हाम्रो थोरै सङ्ख्या छ, महिला रसुवामा 3 जना जति छ, मेरो विचार 3 जना छ, माताहरू 3 जना छ, त्योभन्दा बढी छैन।
ए
रसुवामा निस्किएको पनि छैन, कार्य समितिमा पुरुषै भरि छ, पुरुष नै।
ए अनि गाउँपालिका तहसम्म तपाईँहरूले समिति बनाउनु भएको छ कि के छ यो विषयमा अलिकति?
गाउँपालिका समिति बनाइरहेछ। अब केही दिनमा हामी 5वटा गाउँपालिकामा उद्घाटन गर्छौँ र यही 26 गते पनि हाम्रो कालिका गाउँपालिकामा उद्घाटन समारोह छ।
ए, के हुन्छ त्यहाँ चाहिँ खास?
हाम्रो त्यहाँ अध्यक्षज्यूको, जिल्ला अध्यक्षज्यूको प्रमुख अतिथिमा हामीले उद्घाटन गर्छ। त्यो संस्था पालिका स्तरीय संस्था उद्घाटन हुन्छ। त्यहाँ भएको पालिकाभित्र भएको झाँक्रीहरू आफ्नै बेसमा सजिएर आउँछ।
ए
विभिन्न पार्टी अथवा जनप्रतिनिधिहरू सबैलाई हामीले निमन्त्रण गर्छौँ।
ए अनि तपाईँहरूले जिल्लामा झाँक्रीहरूलाई एकीकृत गर्ने अभियान चाहिँ के चाल्नु भएको छ?
अहिले एकीकृत गर्ने योजना हामीले लगभग हाम्रो एकीकृत भइसकेको छ। रसुवामा 5वटा गाउँपालिकामा हाम्रो एकीकृत भइसकेको छ। त्योभन्दा नि योजना चाहिँ अब के भनौँ, अब हामीले अब यो संस्था 2073 सालमा हामीले खोलेको हो। भनेपछि झन्डै झन्डै हाम्रो 3 वर्ष भइसक्यो। 3 वर्ष कार्यकालमा हामीले सङ्गठन चाहिँ अलिक बलियो र मजबुत तरिकाले बनाएको छ।
कतिजना छ तपाईँहरूको जिल्लामा?
झाँक्री अब 612 जना झाँक्री मात्र त अब त्यही 300 300 हाराहारीमा होला झाँक्री चाहिँ।
हजुर।
अब त्यो के भन्छ त्यो लाबेन सङ्गुङ भन्नेहरू त्यो सबै गर्दा चाहिँ 612 जना हाम्रो लाबोनहरू त्यो बोनाहरू चाहिँ हाम्रो सबै गर्दा चाहिँ 612 जना छ।
लाप्पा बोन।
अहिले सिँगारेको झाँक्री 300 हाराहारी छ, ठ्याक्कै भन्नुपर्दा 300 हाराहारी।
अनि अहिले केन्द्रको नेपाल तामाङ बोन्बो संरक्षण समाजसँग चाहिँ तपाईँहरूले कस्तो खालको कोअर्डिनेसन गर्ने तयारी गर्नुभएको छ?
हामी नेपाल तामाङ बोम्बो संरक्षण समाज हाम्रो केन्द्र मान्छौँ, हामी त्यसलाई केन्द्र मान्छौँ। त्यसको समन्वयमा हामी जिल्ला चलाउनेछौँ। अब हाम्रो जिल्लामा के भइरहेछ हामी त्योसँग समन्वय, केन्द्रीय संस्थासँग हामी समन्वय हुनेछ। जुनसुकै क्षेत्रमा केन्द्रीयसँग समन्वय हुनेछ।
हस्, thank you.
धन्यवाद।